सौगात दाई।
किसिङ थियो होइन, यो एआईले बनाउनु भयो कि साँच्चै किस गर्नुभयो?
एक किसिमको कम्फर्ट त अलरेडी not just with सौगात दाई होइन,
त्यस्तो गर्नुपर्ने त्यस्तो होइन, त्यस्तो गर्नुपर्ने जस्तो त्यस्तो देखिँदैन। सिनको डिमान्ड थियो, एआई गरे पनि तपाईँहरूले थाहा पाइहाल्नुहुन्थ्यो होला, फेरि पछि त्यही कुरा आइहाल्थ्यो होला।
तपाईँहरूको ब्रेकअपको न्युज पनि एकदमै धेरै आइरहेको टाइम थियो, त्यसैले मैले जोडिहालेँ। कतिको कम्फोर्टेबल हुनुहुन्थ्यो?
शिव श्रेष्ठ सरको जुन यो ट्रिब्युट जस्तो छ यो फिल्म, त्यो चाहिँ उहाँले नै मात्रै गर्न सक्नुहुन्छ।
अब शिवदाईको विषयमा होइन, म अब भनौँ के भनौँ, दिग्गज व्यक्तित्वको अगाडि म आफूले के भनिराख्नु होइन, उहाँको फ्यान हो, सानैदेखि बच्चादेखि हेरेर आएको, लगभग लगभग धेरै फिल्महरू हेऱ्यौँ होला हामीले होइन।
जुन यो हामीले ट्रेलरमा हेर्दाखेरि किसिङ थियो होइन, यो एआईले बनाउनु भयो कि साँच्चै किस गर्नुभयो? रहस्य।
पत्ता लगाऊ, इनाम जित्छ होला।
एआई कुन एआईले युज गर्नुभयो? एआईले गर्नुभयो कि अब साँच्चै किस गर्नुभयो कि भनेर?
के होला त, हामी के गरेको होला एआई?
एआईबाट बनाउनु त होइन,
यो त फिल्म हेरेर पत्ता लगाउनु, इनाम जित्नुहोस् भने जस्तै हुन्छ होला। तर त्यस्तो पनि छैन होला, एआई त्यस्तो गर्नुपर्ने त्यस्तो होइन, त्यस्तो गर्नुपर्ने जस्तो त्यस्तो देखिँदैन। सिनको डिमान्ड थियो, एआई गरे पनि तपाईँहरूले थाहा पाइहाल्नुहुन्थ्यो होला, फेरि पछि त्यही कुरा आइहाल्थ्यो होला, एआई गरेर पनि त्यसरी गर्ने हो भन्ने जस्तो कुरा आउँथ्यो होला।
भनेपछि साँच्चै गरेकै हो।
होइन, त्यो कस्तो डिमान्ड नै त्यही थियो होइन, त्यो नभइकन फिल्म अब अगाडि बढ्ने अथवा मेरो लाइफमा उतार चढाव कसरी आउँछ, त्यो कुराले मलाई के दिन्छ, यो सबै कुराहरू छ नि त। अनि त्यो झापड नखाइकन चेत पनि त सायद होइन अलिकति गाह्रै थियो होला जस्तो लाग्छ त्यो।
त्यही त ट्रेलरमा देखाउनु भयो त, त्यही भएर चाहिँ हामी सोधेको।
होइन, हुन त्यो एआईको केही व्यवस्था त्यसमा गरिएको छैन।
Thank you.
जस्तो अब यो
यो स्क्रिप्ट आइसकेपछि, स्क्रिप्ट पढिसकेपछि या भनौँ क्यारेक्टरमा सौगात दाई हुनुहुन्छ भनेर सुन्दै गर्दाखेरि कतिको कम्फोर्टेबल फिल गर्नुभयो स्क्रिप्टमा काम गर्छु है भन्ने खालको? किनभने त्यो टाइममा तपाईँहरूको ब्रेकअपको न्युज पनि एकदमै धेरै आइरहेको टाइम थियो, त्यसैले मैले जोडिहालेँ। कतिको कम्फोर्टेबल हुनुहुन्थ्यो?
होइन, कम्फर्टेबल त बिसाइड्स त्यो रिलेसनसिप भन्दा पनि I think as an actor काम गरिसकेपछि अनि अल्सो त्यो एक किसिमको कम्फर्ट त अलरेडी not just with सौगात दाई होइन, निगम दाई, राजा मामा सबैजनासँग थियो। अनि त्यसलाई चाहिँ अब I think अलिकति सेपरेटली नै हेर्नु पर्थ्यो। अनि मोस्ट इम्पोर्टेन्टली चाहिँ नि यो स्टोरी राम्रो लागेर, टिम राम्रो लागेर गरेको हो। अनि मलाई पनि साँच्चीकै लाग्छ कि शिव श्रेष्ठ सरको जुन यो ट्रिब्युट जस्तो छ यो फिल्म, त्यो चाहिँ उहाँले नै मात्रै गर्न सक्नुहुन्छ। त्यस मैले पनि यहाँबाट साइडबाट हेरिरहँदाखेरि दुईजनाको साइड प्रोफाइल यस्तो यस्तो देखिरहेको छु, इभन भिजुअली फिजिकली पनि एउटै एउटै हुनुहुन्छ। So it wasn't about me or our relationship, it's bigger than that. So त्यही भएर हजुर।
तपाईँले बुझेको शिव श्रेष्ठ चाहिँ कस्तो हो होइन, अनि यो क्यारेक्टरमा उत्रिनको लागि के के गर्नुभयो प्रि प्रडक्सनको टाइममा, त्योभन्दा अगाडि होइन के के गर्नुभयो?
अब शिवदाईको विषयमा होइन, म अब भनौँ के भनौँ, दिग्गज व्यक्तित्वको अगाडि म आफूले के भनिराख्नु होइन, उहाँको फ्यान हो, सानैदेखि बच्चादेखि हेरेर आएको, लगभग लगभग धेरै फिल्महरू हेऱ्यौँ होला हामीले होइन। लास्ट मैले हेरेको, हलमै गएर हेरेको चाहिँ ठुल्दाई भन्ने फिल्म हो। मलाई एकदमै मजा आएको थियो त्यो होइन, त्यो समयमा एक्सन चलिरहेको थियो, ठ्याक्क दाइलाई त्यो देख्दाखेरि मजा आएको थियो। त्यो चाहिँ म सम्झिन्छु र पक्कै पनि होइन एउटा लेजेन्ड हुनुहुन्छ नेपाली फिल्मको। र अब त्यसमा काम गर्ने भन्दा म अगाडि पनि भनिसकेँ होइन, म दुरुस्त उहाँकै अथवा कुनै समयमा शिवदाईकै विषयमा फिल्म यदि बनेको खण्डमा त्यस्तो छ भने चाहिँ पक्कै पनि त्यसमा मेरो अर्कै रूप, शिवदाई जस्तो डान्स पनि त्यस्तै भनेर तपाईँले हेर्न पाउनुहुन्छ होला होइन। तर यो चाहिँ जस्ट नक्कल हो, उहाँको एउटा फ्यान हो जो माथि अघि पनि भने कन्फिडेन्स छैन, त र ममा अड्किन्छ अहिले पनि कुरा गर्दाखेरि होइन, राम्रोसँग बोल्न सक्नु, त्यस्तो केटा हो जो चाहिँ शिवदाईको फ्यान हो। तर के कारणले गर्दाखेरि ऊ कसरी भाइरल हुन पुग्यो र आफ्नो कमजोरीहरूलाई उसले कसरी चाहिँ ठिक गर्दै गयो, भनौँ त्यो कुराहरू छ जस्तो लाग्छ। त्यसकारण डिट्टो उहाँ जस्तो गर्नुपर्ने थिएन, मलाई नआएकै ठिक हो, किनभने गर्न कोसिस गरेको छ है भन्ने जस्तो मात्रै देखिनु मेरो उद्देश्य हो खासमा। डिट्टो उहाँ कपडा लगाएको छ, अलिकति जिउ छ त्यस्तै, त्यो भन्नु त हुँदैन भन्ने जस्तो मान्छेहरू चाहिँ हुनु पऱ्यो, हेर्दाखेरि पनि हुनु पऱ्यो। तर अब त्यस्तो छैन होला, थाहा छैन, तर फिल चाहिँ हुनु पऱ्यो, गर्न चाहिँ खोजेको छ, त्यति मात्रै हो, जस्ट नक्कल हो, शिवदाईको फ्यान हो होइन। त्यस्तो ट्यालेन्टेड, त्यस्तो डिट्टो डान्स गर्ने मान्छे होइन है, त्यस्तो कोसिस थियो मेरो चाहिँ होइन।
र फिल्ममा पनि सायद त्यसरी नै तपाईँहरूले देख्न पाउनुहुन्छ होला। कोसिस गरिरहेछ, यसले मिहिनेत गरिरहेछ, मिहिनेतले कुरा आयो भन्नु चाहिँ तपाईँ त्यसरी बुझ्नुहुन्छ होला।
त्यो बिचमा उहाँको कामहरू, न्युजहरू, इन्टरभ्युजहरू, पुरानो फिल्महरू चाहिँ कतिको हेर्नुभयो कि आफूले त्यो ल्याउनको लागि त्यो भनेको कि?
होइन, पहिलादेखि नै अब त्यो त गीत हेर्नै परिहाल्ने, गीत 100चोटि हेरियो होला, त्योभन्दा बेसी हेरियो होला गीत होइन। त्यो गीत गर्दाखेरि उहाँको एनर्जी होइन, सबै भन्नै पर्दैन उहाँको। अनि त्यो सबै कुराहरू त हेरेँ उहाँको यही जुन एउटा हामीले हेऱ्यौँ त्यो के अरे नाम सुना था के भन्ने होइन, त्यो त्यस्तो खालको थियो, त्यो पनि इन्ट्रेस्टिङ लागेको थियो मलाई। त्यो पनि फर्स्ट टाइम नै मैले निगमले भनेपछि मैले त्यो हेरेँ, मैले चाहिँ त्यो चाहिँ थाहा थिएन, त्यो चाहिँ त्यहाँसम्म पहुँच थिएन। त्यो भनौँ न कुनै फिल्म नै छ कि थाहा छैन त्यो होइन, पाकिस्तानी मुभी, त्यो सिन हामीले कतिचोटि हेऱ्यौँ होला होइन। उहाँको फिल्म त पहिलादेखि नै मैले लगभग लगभग कहीँ न कहीँबाट त फिल्म हेरिसकेको थिएँ, धेरै जसो फिल्महरू उहाँको। भनेपछि त्यस्तो अप्ठ्यारो भएन। र मैले तपाईँलाई पहिला पनि भनिसकेँ कि डिट्टो उहाँको निकाल्न थिएन मलाई, त्यो एकदमै गलत हुने थियो होइन। जस्ट एउटा कोसिस थियो भन्ने जस्तो। धेरै कमी कमजोरी छ नै यसमा भन्ने लेकिन आवश्यक छ कि त्यसमा।
भाइरल गोर्खेमा शिव दाईको फ्यान भए जस्तै तपाईँ रियलमा चाहिँ कसको फ्यान हुनुहुन्छ? जस्तै मुभी इन्डस्ट्रीकै कसैको फ्यान हुनु पर्यो भने कसको फ्यान हुनुहुन्छ तपाईँ?
मैले चाहिँ सबैबाट सिक्ने मौका पाएको छु। हेर्नुहोस्, उहाँको एनर्जी मैले अरूबाट पाउँदैन होइन, अरूको केही चिज मैले उहाँमा पाउँदैन होइन। मेरो लागि सबै चिज सबैबाट राम्रो राम्रो चिजहरू के छ त उहाँको बेस्ट चिज भनेर चाहिँ म आफूले कोसिस गर्ने हो त्यसमा होइन। त्यो अनुसारले अब भनौँ न धेरैजनाको म फ्यान छु, धेरैजनाबाट म सिक्ने मौका पाएको छु, मलाई त्यस्तो लाग्छ। अनि शिव दाईको त भन्नै पर्दैन होइन, त्यो सायद यो कामले पनि देखाउँछ होला कि मैले त्यो रूपमा चाहिँ नि सक्दो कोसिस गरेको छु कि उहाँको एकदम सच्चा फ्यान भनेर देखिउँ भन्न चाहिँ कोसिस छ यसमा।
अमित दाईलाई सोधौँ न, नातापछि चाहिँ तपाईँ।
मेरो लागि पनि त्यो गाउँको नै एक्सपिरियन्स फर्स्टमा चाहिँ त्यही आउँछ, त्यहाँको सबैजना मान्छेहरू जसको घरमा हामी बसेको थियौँ, त्यो आमा बुवाहरू। अनि जस नेपाल साँच्चै नै कस्तो सुन्दर छ। अनि हामीले फिल्म गर्दाखेरि भनौँ न कति धेरै गाउँहरूमा गइसक्दा पनि अझै पनि नयाँ नयाँ नदेखेको ठाउँहरू अझै देख्न पाइन्छ। अनि अझै त्यहाँकै आफ्नै लवाइ खुवाइ बोली, कस्तो मिठो बोली वचनहरू हुने। अनि जस म एकदमै खुसी लागेको थियो म जस भाइरल गोर्खेको पार्ट हुन पाएकोमा। अनि त्यो बाहेक कथाको कुरा गर्नु पर्दाखेरि चाहिँ नि अहिले I think अहिलेको लागि एकदम रेलेभेन्ट कथा छ, किनकि जुन यो सोसियल मिडियाको जमाना छ अनि अब कसैको एउटा भनौँ न भाइरल कसरी हुने, भाइरल हुनको लागि हामीले के के गर्छौँ होइन, इनोसेन्टली स्मार्टली हुन्छ नि, त्यो सबै कुराहरू चाहिँ नि उहाँको क्यारेक्टरको थ्रु उहाँको ग्रुप छ साथीहरू, उहाँहरूले कस्तो उटपट्याङहरू गर्नुहुन्छ होइन, त्यस्तो त्यस्तो कुराहरूमा देखिन्छ। I think एउटा रमाइलो फिल्म बनेको छ जस्तो लाग्छ, एकदम रेलेभेन्ट। अनि त्यो म चाहिँ एकदमै खुसी थिएँ यस्तो राम्रो क्रिएटिभ अनि एकदमै प्यासनेट टिमसँग काम गर्न पाएकोमा।